आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ गोठालो अनलाइन टिभी। तपाईहरुको साथमा म मोहन खुदाङ उपस्थित भइसकेको छु। हाम्रो च्यानललाई तपाईहरुले मन पराइदिनु भएको छ र तपाईहरुलाई म सुरुमै आग्रह गर्दछु, अनुरोध गर्दछु, हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गरिदिनुहोस्, लाइक र कमेन्ट तपाईहरुको प्रतिक्रियाको एकदमै खाँचो छ। त्यसो गर्नुभयो भने मात्रै मैले ताजा अनि अरू नयाँ नयाँ भिडियोहरू अपलोड गर्न सक्नेछु र तपाईको सल्लाह उत्साहको एकदमै खाँचो छ। दया गरेर तपाईहरुले हाम्रो यो गोठालो अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु नबिर्सिनु होला, कमेन्ट र लाइक गरिदिन पनि नबिर्सिनु होला। दर्शकवृन्द, आज पनि म सधैँ झैँ एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु र तपाईले आजको हाम्रो उपस्थितलाई हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ। उहाँलाई जतिजनाले चिन्नुहुन्छ उहाँ को हुनुहुन्छ भन्ने कुरा तपाईहरूले थाहा पाइसक्नुभयो। जतिजना दर्शकहरूले चिन्नु भएको छैन उहाँहरूको लागि म आजको गेस्टको परिचय गराउनेछु र आज हुनुहुन्छ ईसाई प्रचारक तथा ईसाई लेखक अनि पत्रकार पनि हुनुहुन्छ। साहित्यमा पनि त्यत्तिकै चाहिँ लागिराख्ने एउटा योद्धा हुनुहुन्छ जो साधु कुमार फेजङ र फेजङ नेम्बाङ हुनुहुन्छ। उहाँलाई म आजको हाम्रो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ दाजु कुमार फेजङ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त के गर्नु भनेर अब यो बेलामा हिँड्नु डुल्नुको लागि लकडाउनको कारणले गर्दाखेरि अप्ठ्यारो छ। घरमा बस्ने हो, लकडाउनभित्र बस्ने हो, मोबाइल हेर्ने हो, अनि जति सुसमाचार प्रचारहरूको सम्बन्धी लेख्नुपर्छ मोबाइलमा लेख्ने हो। घर हिँड्ने डुल्ने अवस्था छैन यतिखेर, यतै छ, यतै हिँडिरहेको छ।
यो चार करिब चैतदेखि चैत वैशाख जेठ असार साउन भदौ 6 महिनाको पिरियडमा तपाईँले के के गर्नुभयो त? कसरी तपाईँको दैनिकी गुजारा गर्नुभयो? तपाईँ त चलिराख्ने, हिँडिराख्ने, घुमिराख्ने मान्छे।
अहिले त अब म हिँडिराख्ने डुलिराख्नेको विषयमा 6 महिनाको बिचमा चाहिँ अब अलिकति एक्सिडेन्टमा परेर म थला परेँ है। अहिले हिँड्नु थालेको डुल्नु थालेको त लगभग अब 1 महिना 1.5 महिना मात्रै हुँदैछ।
के एक्सिडेन्ट पर्नुभयो तपाईँ? कहाँ?
यो गङ्गाबटातिरै परेँ म चाहिँ, यो बाइक एक्सिडेन्ट भनौँ न।
ए, लामो समयसम्म तपाईँ हस्पिटल बस्नुभयो, उपचारको समयमा समय चाहिँ खर्चियो तपाईँको, होइन?
खर्चमा त्यसमा बेसीको मेरो गयो
ए, कति खर्च भयो दाजु?
भयो त्यस्तै 75,000 80,000 जस्तो भयो मेरो खर्च।
पछि निकै ठुलो 1 लाखकै हाराहारीमा तपाईँको चाहिँ नि खर्च भयो।
1 लाख नजिक नजिकै जस्तो गयो।
ए, तपाईँ प्रचारक कि ईसाई लेखक भन्नु रुचाउनुहुन्छ?
अब म पहिलो नम्बर त मलाई लाग्छ परमेश्वरले मलाई परमेश्वरको महिमाको विषयमा, परमेश्वरको राज्य के हो भन्ने विषयमा सबै जातिको हृदयमा पुर्याउने बोझ र दर्शन छ। त्यसले गर्दाखेरि म सुसमाचार प्रचारमा धेरै समय बिताएँ र प्रभुको काम धेरै गरियो र लेख्ने विषय मेरो त्यही हो। जे कुरोले परमेश्वरको महिमा हुन्छ, जुन तरिकाले लेख्दा चाहिँ मण्डलीको उन्नति, मण्डलीको लागि चाहिँ अब वृद्धि हुन्छ, त्यो विषयमा लेख्ने हो।
लेखिराख्नुहुन्छ।
म लेख्छु, लेख्ने नै
तपाईँले प्रचार गर्नु चाहिँ कति सालबाट सुरु गर्नुभयो?
म चाहिँ खासै गरी प्रभुमा आएको 2046 सालदेखि हो। अनि 2046 सालदेखि म प्रभुमा आएको, त्यसबाट 2046 साल 47 48 सालदेखि म भिजिट सुसमाचार प्रचारमा धेरै पटक कुदेको म। र
कुन कुन जिल्लाहरू पुग्नुभयो याद छ तपाईँलाई अहिले?
याद छ,
कुन कुन जिल्लामा?
मेची अञ्चलमा जति जिल्ला छ सबै जिल्ला गएको म, होइन।
हजुर,
मेची अञ्चलमा जम्मा 4 जिल्ला त छ, 4 जिल्ला छ, सबै जिल्ला गएँ म।
4 जिल्ला छन्।
अनि घर घरमा पुगेँ नि जानु, गाउँ गाउँमा जाने घर घरमा पुग्यो।
जिल्लाको हरेक गाउँ गाउँमा पुग्नुभयो, घर घरमा पुगेर सुसमाचार सुनाउनु भयो,
घर घरमा सुसमाचार प्रचारमा धेरै म खटेको छु।
धेरै मानिसहरूलाई ख्रिस्टमा बचाउनु भयो।
धेरै मान्छेलाई म प्रभुमा बचाउने उद्देश्यले कुदेको हो। मेरो काम चाहिँ मान्छेलाई क्रिस्चियन बनाइहाल्ने चाहिँ होइन। मेरो काम चाहिँ ख्रिस्ट येशू को हुनुहुन्छ त भन्ने विषयमा सुनाउने चाहिँ मेरो काम चाहिँ हो। हुने कुराहरू आफै हुन्छन्, नहुनेहरू हुँदैनन्।
अनि सुने,
सुन्छ नि, किन नसुन्नु, आउँछ नि, विरोध पनि आउँछ, नबुझ्ने मान्छे विरोध गर्छन्।
विरोध पनि त आयो होला नि तपाईँलाई त्यो। त्यो सुसमाचार सुनाएको पिरियडमा तपाईँलाई कतै त्यस्तो कठिनाइ, समस्या, जेल नेल पनि भोग्नुभयो?
सुसमाचार सुनाएको परेडमा म त्यस्तो जेल नेल भोग्नु परेन। तर जस मानिलिउँ 2 घन्टा 3 घन्टा जस्तो थानातिर चाहिँ बस्नु परेको।
कुन ठाउँमा?
त्यो चाहिँ फिकलमा 48 सालमा
फिकल 48 सालमा इसाई धर्म परिवर्तनको अभियोगमा 2 घन्टा बस्नुभयो
अभियोगमा 2 घन्टा 3 घन्टा जति बस्यौँ त्यहाँ चाहिँ।
अनि छोडिदिए तपाईँलाई।
त छोडे, उनीहरूले सोधखोज गरे, के के सोधखोज गरे, हामी सिधा कुरा बतायौँ, उनीहरूले पनि छोडे, त्यसमा केही आपत्ति लागेन, खै डर लागेन, केही जस्तो पनि लागेन।
डर लागेन त्यतिखेर? अनि त्यस पछाडि सुसमाचार सुनाउँदै जाँदा धेरै ठाउँतिर चर्चहरू स्थापना गर्नुभयो।
स्थापना अब धेरै ठाउँमा सुसमाचार प्रचार गर्दै जाँदाखेरि अब जहाँ जहाँ प्रभुको आवाजले त्यो गाउँवासीले सुन्छ त्यहाँनिर चर्च स्थापना हुन्छ त्यहाँनिर।
तपाईँले कतिवटा चर्च स्थापना गर्नुभयो होला, अथवा तपाईँले सुसमाचार सुनाउँदा अनि विश्वास गरेका मानिसहरूले कतिवटा चर्चहरू निर्माण गरे अनुमान?
अब मैले एकदम फुल टाइम रूपमा काम गर्न थालेको 2050 को महाप्रचार साउनदेखि सुरु गरेको, 2060 सालसम्म निरन्तर मैले काम गरेको। त्यो भित्र त्यो परेडभित्रमा जम्मा 7वटा चर्च स्थापना भएको थियो। तिनीहरू अहिले हाँगा बिँगा बढ्दै बढ्दै अहिले त 15-16वटा चर्च भयो तिनीहरू।
कुन कुन हो, एक दुईवटा भनिदिनुहोस् न।
अब चैनपुर उता शङ्करसभा जिल्लाको चैनपुरमा एउटा धावा ख्रिस्टियन सङ्गति सुरु गरेको थियो।
हजुर।
अनि तेह्रथुम जिरखिम्ती धावा ख्रिस्टियन सङ्गति सुरु गरेको थियो। त्यसरी नै अब ताप्लेजुङतिर पनि अब सुरुङखिम पुरुङखिमतिरदेखि लिएर चाहिँ माथि याम्फुदिन खेबाङतिर भएको थियो है। अनि यता बाँदर थरपुतिर भएको थियो। झापा यो माथि चाहिँ पुरानो भाषा टोक्ला भन्छ, अहिले टोक्ला डाँडा भन्छ, त्यहीँ भएको थियो। जम्मा त्यतिखेर 7वटा सुरु भएको त्यतिखेर अब।
अहिले चाहिँ प्रशस्तै भए।
अलिकति बढ्दा हाँगा बिँगा बढेर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो सबै।
कहिलेदेखि चाहिँ तपाईँले फेरि लेख्ने कार्यलाई सुरु गर्नुभयो त दाजु?
लेख्ने कार्य भनेको चाहिँ खासै गरी चाहिँ म चाहिँ सुसमाचार प्रथममा जाँदाखेरि हामी कहिले अब 2-3 जना पनि हिँडिन्छ, कहिले 15-20 जना पनि हिँडिन्छ, कहिले 50-60 जनाको हुलमा पनि हिँडिन्छ।
अँ अँ अँ
त्यो हिँड्ने क्रममा जाँदाखेरि चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ छ्याप्पै एउटा गाउँै ढाकिन्छ त्यति अब।
अँ
अनि आज कहाँ बास बस्छ त भन्ने कुरो पहिले निश्चित गरिसकेको हुन्छ अब।
अँ
अनि त्यो बास बस्ने ठाउँमा चाहिँ गाउँले मान्छेहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज फल्नाको घरमा बास गर्दैछौँ, तपाईँहरू सुन्नुको लागि, बुझ्नुको लागि क्रिस्चियन के हो, ख्रिस्ट के हो भन्ने विषयमा जान्न बुझ्नुको लागि तपाईँहरू आउनुहोस् आज बेलुका र सुन्नुहोस्।
अँ अँ
तपाईँको मनमा के छ जिज्ञासा कुराहरू सोधी खोजी गर्नुहोस्।
अँ अँ
सुन्दैमा होइन, दुई चार शब्द कुराहरू बोल्दैमा क्रिस्चियन भइहाल्नुपर्छ भन्ने कुरो होइन, तर सुन्दाखेरि तपाईँले बुझाउँदाखेरि मन पर्यो भने त तपाईँ इच्छाको कुरा हो, जबरजस्ती होइन।
अँ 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 इच्छाको कुरा जबरजस्ती छैन। अँ
त्यो गरेर चाहिँ हामी गाउँमा बस्दाखेरि बेलुका मान्छेहरू आउँथे के, बेलुका मान्छे आउँथे।
अँ
अब कति ठाउँ 15-20 जना पनि हुन्थे, कति 200-300 जना पनि हुन्थे, कोही ठाउँ 400-500 मान्छे पनि हुन्थ्यो।
अँ
अब 400-500 मान्छे भएर बेला भएको बेलामा त कोठेबारी फुलबारी किच्याएर धुलो मैलो काटेर धुलो सबै आँगनसम्म धुलो पिठो पारिदिन्थ्यो क्या।
अँ अँ अँ
हामी त्यहाँ बास बस्दाखेरि गाउँले मान्छे बोलाउँदाखेरि त त्यहाँको सबै धुलै काट्थ्यो। अब कति ठाउँ फोहोर मैला पनि हुन्थ्यो होला त्यो अवस्थामा होइन, दिसा पिसा गर्दै आउने मान्छेहरू होइन।
औ अँ
र त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ धेरै साथीले गवाही भन्ने, कोहीले कविता भन्ने, कोहीले गीत गाउने र सुसमाचार प्रचार गर्ने काम चाहिँ गर्थे।
हजुर
र मेरो भाग चाहिँ मूल विषय के हो त, येशू ख्रिस्टको विषय चाहिँ मूल विषय चाहिँ के हो त भन्ने विषयमा बोल्ने भाग चाहिँ मेरो हुन्थ्यो अब।
हजुर हजुर हजुर
र भन्दै जाँदाखेरि चाहिँ सर भन्दै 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 लाँदाखेरि चाहिँ
अँ
सुन्ने मान्छेले सुन्छन्, मजाले सुन्छन्, एक टक लाएर सुन्थे।
अँ अँ
अनि त्यो जुन मुख्य विषय सके पछाडि हल्का फुल्का सोधासोध, चिनजान परिचय कता हो के हो कहाँबाट आउनु भएको जस्तो कुराहरू होइन, अनि मलाई राम्रो लाग्यो भन्ने कुराहरू, यस्ता यस्ता कुराहरू हुन्थे।
अँ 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 अँ
र त्यहाँदेखि हामी सबै आफ्नो आफ्नो गाउँले आफ्नो आफ्नो घर लाग्छन्।
अँ
अब हामी पनि अब आफ्नो निश्चित अब सुत्ने ठाउँ कता हो त्यता लागिन्छन्।
अँ अँ
र भोलिपल्ट बिहान उठेर हिँड्दाखेरि चाहिँ साथीले मलाई के भन्थ्यो भन्दा चाहिँ हिजो बेलुका तपाईँ जसरी बोल्नु भएको थियो त्यो कुरो चाहिँ मलाई लेखिदिनु भनेर चाहिँ कपी र कलम किनेर मलाई दिन्थे क्या।
अँ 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 अच्छा अच्छा, हजुर, अँ
अनि त्यो चाहिँ कपी कलम किनेर दिए पछाडि त्यो लेख्दा लेख्दा आज एउटा लेखेको थियो, भोलि अर्को लेख्नुपर्ने, फेरि अर्को कति दिनपछि अर्को लेख्नुपर्ने, लेख्दा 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 म त लेख्नु पर्ने भयो, सबै साथीको अब चित्त बुझाउनु पर्ने, लेखिदिनु पर्ने भयो, आफू बोलेको कुरा नलेख्नु म ठुलो भयो भन्ने होइन, उसको मन दुखाउने, त्यसले म लेखिदिने काम गर्थेँ।
अँ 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 हजुर,
यो क्रममा हुँदा हुँदै हुँदा हुँदै कतिवटा साथीले चाहिँ मलाई चाहिँ म नामै भन्नु पर्दाखेरि चाहिँ याम्फुदिन क्रिस्चियन मण्डलीको आफ्नो कुबिरमान भन्ने एकजना भाइले चाहिँ हौ दाइ तपाईँको एउटा किताबै लेख्नु छ भन्नु थाल्यो।
अँ ए अँ पहिलो अँ उम्,
पहिलोपल्ट किताब लेख्नुपर्छ भन्नु थाल्यो। अनि किताब लेख्नु थाल्नुपर्छ भनेपछि म मनमा सम्झेँ, अब म खासै त्यस्तो धेरै डिग्री गरेको मान्छे पनि होइन, म धेरै अब बाइबल सम्बन्धी त्यस्तो ज्ञाता मान्छे पनि होइन, म यो सेकुलर शिक्षा पनि धेरै गरेको मान्छे म होइन।
उम्, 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 उम्,
मात्रै मलाई चाहिँ एउटा के कुरा हो भन्दा चाहिँ जुनसुकै बाटो सत्य नभएर येशू ख्रिस्ट मात्रै सत्य चाहिँ किन हो त भन्ने विषयमा चाहिँ यो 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 कारणले हो भन्ने विषयमा चाहिँ म चोटिलो तरिकाले बोल्ने चाहिँ मेरो विषय थियो क्या।
उम्, उम्, हजुर,
हो त्यसले गर्दाखेरि चाहिँ मेरो साथीले चाहिँ त्यो कुरालाई मन पराउनु भएर किताब लेख्नेमा धेरैले आग्रह गर्नुभयो।
अँ
अनि हुँदा हुँदै हुँदा हुँदै म पछि लेख्ने नै भयो।
कुन हो तपाईँको पहिलो पुस्तक दाजु?
मेरो सबैभन्दा पहिलो किताब चाहिँ अनन्तको राज्यमा पुर्याउने सत्य बाटो कहाँ छ भन्ने किताब हो
त्यो पुस्तकबाट तपाईँको लेखन यात्रा सुरु भयो।
सुरु भयो।
त्यस पछाडि कतिवटा पुस्तकहरू लेख्नुभयो अहिलेसम्ममा?
त्यो चाहिँ त्यस पछाडिबाट जम्मा त्यो किताब लेखिसकेर त्योभन्दा पछाडि मैले 5वटा किताब लेखेँ।
कुन कुन लेख्नुभयो दाजु?
त्यो क्रमशः भन्नुपर्दा फर्स्ट अनन्तको राज्यमा पुर्याउने सत्य बाटो कहाँ छ, सेकेन्डमा थाप्लोको भारी चौतारमा बिसाउने, मनको भारी कहाँ बिसाउने भन्ने किताब हो।
क्रमशः? उम्, उम्,
तेस्रो किताबमा चाहिँ हामी ईश्वरलाई पुज्छौँ कि देवतालाई, भूत पो हो कि प्रेत भन्ने किताब थियो।
उम्,
अनि चौथोमा किराँत मुन्दुम इतिहासको 75 पुस्ता परमेश्वरदेखि येशू ख्रिस्टसम्म 75 पुस्ता भन्ने किताब थियो। अनि त्यसको पाँचौँमा चाहिँ सवालको जवाब भन्ने किताब थियो।
अह
अनि छैटौँमा चाहिँ डलर खानलाई क्रिस्चियन भएको हो कि मुक्ति पाउनलाई भन्ने छ।
ए, तपाईँको त्यो छवटा पुस्तकमध्ये अहिलेसम्ममा धेरै बजारमा गएको अथवा पाठकहरूले रुचाएको पुस्तक चाहिँ कुन कुन हुन् त? ती सबै रुचाए कि?
त्यो किताबहरू सबैभन्दा बेसी चल्ने र सबैभन्दा पाठकहरूले रुचाएको चाहिँ अनन्तको राज्यमा पुर्याउने सत्य बाटो किताब नै हो। र यो किताब
कति प्रतिको दाजु? धेरै पटक तपाईँले छापेको निकालेको हामीले देख्छौँ नि त्यहाँ।
त्यो किताब जम्मा 11औँ कि 12औँ संस्करण पुग्दाखेरि चाहिँ 12औँ 11औँ 12औँ कति संस्करण पुगेको छ, जम्मा त्यो किताब 15,000 पिस सकिएको छ।
12औँ संस्करण। 15,000 पिस।
सकिएको पनि छ, मसँग छैन।
तपाईँको बजार, तपाईँको पाठक चाहिँ कहाँ कहाँ हो त?
मेरो बजार, मेरो पाठक चाहिँ भन्नुपर्दा अब नेपालमा पश्चिम सुर्खेत, कति डडेलधुरातिर, अनि कति पर यो कुन कुन ठाउँहरूबाट चाहिँ फोन गरिराखेका हुन्छन् होइन।
हजुर।
र फोन गरेर किताबहरू उनीहरू माग्छन्। र किताबको त मलाई अब पैसाको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो किताबको दाम कति हो, कति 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 सोध्छन् उनीहरूले होइन। अनि सोद्धाखेरि यो किताबको दाम यति, यो किताब यति, यो किताब यति मैले भन्दाखेरि चाहिँ उनीहरूले ल त्यसमा केद्वारा म पैसा म पठाइदिन्छु भन्छन्।
हजुर।
अनि मैले अब कति ठाउँबाट आइएमईमा पठाइदिनु भन्छु। अब थोरै थोरै अब 500-700 हजारसम्मको चाहिँ मात्रै हो भने चाहिँ मोबाइलमा पठाइदिनु भन्छु म त।
ए, सजिलो।
अब सजिलो मोबाइलमा।
तपाईँलाई यहीँ रोकेँ अलिकति मैले। त्यस पछाडि नेपाल भयो, सायद तपाईँको सिक्किमतिर पनि होला, दार्जिलिङतिर, आसामतिर पनि होला र देश विदेशमा पनि होला तपाईँको पुस्तकको माग होइन। त्यसै गर्दाखेरि कुन चाहिँ एउटा पुस्तक तपाईँले लेख्दै गर्दाखेरि विश्व हिन्दू महासङ्घले तपाईँलाई प्रतिक्रिया जनाएको थियो नि?
त्यो चाहिँ हामी ईश्वरलाई पुज्छौँ कि देवतालाई, भूतलाई पो कि प्रेतलाई भन्ने किताब लेखेर पहिलो संस्करण सकिएको थियो।
हजुर।
पहिलो संस्करण बेचेर पनि सकिएको थियो।
हजुर।
बेचेर सकिँदै बेच्दै त्यो प्रेसमा छापिँदै गर्दाखेरि चाहिँ प्रेसबाटै त्यो कुनैलाई त्यो किताब चाहिँ लगेछ र किताब पढ्दै लैजाँदाखेरि चाहिँ हिन्दूभित्र जति कुराहरू कतिवटा विकृति छ, शास्त्रभित्र पनि छ, त्यसमा विकृति कतिवटा कुराहरू छ।
हजुर। हजुर।
यी कुराहरू उनीहरूले अब कतिले शास्त्र पढेकै हुँदैनन्, मानिराखेको मात्रै हुन्छन्।
हजुर।
अब हो त्यस्तोले हेरे पछाडि चाहिँ उनीहरूको मन पोल्यो। अब न मनमा भतपति पोल्नु थाल्यो, झन् मनमा भतपति पोल्नु थालिसके पछाडि चाहिँ उनीहरूले अब मसँग उनीहरूले चाहिँ एउटा आपत्ति जनायो।
हजुर। आपत्ति जनाए।
आपत्ति जनाए।
हजुर।
अनि पेपरमा उनीहरूले लेखे, समाचारमा काँकभिटाको मेचीनगरमा चल्ने जनसंसद दैनिकमा उनीहरूले चाहिँ पुरा उनीहरूको छापे, यो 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 कुराहरू यसमा लेखेर यसो यो कुराहरू सम्बन्धी साधु कुमार फेजोङले स्पष्टीकरण दिनुपर्ने छ, होइन भने चाहिँ कारवाही हुनेछ भन्ने हिसाब किताबमा उनीहरूले चाहिँ समाचार बनाए।
ए, समाचारमै आयो। अँ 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 समाचार बनाए। अँ
अनि त्यो पेपर मैले पाइसके पछाडि मैले परमेश्वरसँग प्रार्थना गरेँ। अब मैले पनि त दिनुपर्ने, अब स्पष्टीकरण त दिनुपर्छ मैले त। अब अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरेर स्पष्टीकरण मलाई दिइसकेँ।
पर्यो पर्यो। अँ
त्यसको ठिक्क पहिला शनिबारमा आएको थियो, त्यो पेपर छापिएको थियो, मैले बुधबारमा दिएँ।
अँ अँ अँ
अनि बुधबारमा दिँदाखेरि त्यो पेपरमा
अँ पेपरमै दिनुभयो तपाईँले?
दिएँ मैले, त्यही पेपरमा दिएँ मैले, त्यही पेपरमा।
अँ अँ अँ
अनि त्यसले त झन् साह्रो साथीहरूलाई झन् आगो लाग्यो झन् साह्रो।
आगो लाग्यो। अँ
अनि इसाई समाज र चाहिँ हिन्दू समाज बसेर चाहिँ त्यो कुरालाई चाहिँ अब मिलाउने जस्तो कुराहरू भयो है, मिलाउने कुराहरू भयो।
अँ हजुर।
अनि त्यतिखेर झापा इसाई समाजको अध्यक्ष हाम्रो एनोस गजमेर हुनुहुन्थ्यो र उहाँको अगुवाईमा यो कुराहरू सबै मिलाउने कामहरू भयो।
हजुर। को थियो त्यतिखेर विश्व हिन्दू महासङ्घको नेतृत्व गर्ने चाहिँ काँकडभित्तामा?
विश्व हिन्दू महासङ्घको नेपाल नेतृत्व गर्नेमा चाहिँ कृष्ण प्रसाद भुजेल हुनुहुन्थ्यो।
उहाँ आउनुभयो।
उहाँ आउनुभयो। तर
के भयो तपाईँहरूको त्यहाँ त? तपाईँलाई त जेलै हाल्ने कुरा गरेको थियो नि त त्यतिखेर।
अब होइन, त्यो चाहिँ यस्तो छ, यो एउटा यो अहिलेको जुन माहौलमा चलिराखेको छ नि, अहिले के चलिराखेको छ भन्दा चाहिँ यो समाजवादी पार्टीको एकजना केन्द्रीय सदस्य आङ्काजी शेर्पा जो हुनुहुन्छ, अनि एउटा मङ्गोलको हाम्रो कति साथीहरू हुनुहुन्छ नि, उनीहरूको भनाइले यो कुरा बुझाउँछ कि त्यतिखेर मलाई जेल हाल्नु खोज्नुको खासै कारण चाहिँ यो चाहिँ हिन्दू अतिवादीको कुरामा विरुद्ध,
हजुर। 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 विरुद्धमा। ए अच्छा।
हिन्दू अतिवादीहरूको काम मात्रै हो त्यो चाहिँ।
ए अँ, प्योर साँचो हिन्दूहरूले चाहिँ त्यो चाहेन।
वास्तवमा
तपाईँले जुन कुरा लेख्नु भएको थियो त्यो पुस्तकमा लेख्नु भएको कुरा चाहिँ सत्य थियो।
मैले सत्य जुन कुरा लेखेँ यो विषयमा धेरै कुरा छ कि एउटा किताब 10 रुपियाँमा पाइने एउटा किताब पाउँछ कि एउटा चाहिँ, त्यो त्यतिखेर पाइने त्यो पाउँदैन।
हजुर। हजुर। अहिले पाउँदैन।
त्यो चाहिँ कसले लेखेको किताब भन्दा चाहिँ सिलगढीमा बस्ने स्वामी स्वदेशानन्दले लेखेको किताब त्यो चाहिँ।
हिन्दू ऋषिमुनि
होइन, ऋषि पनि होइन, स्वामी स्वदेशानन्दले लेखेको एउटा किताब थियो।
स्वामी। अँ हजुर।
त्यो किताबमा चाहिँ के थियो भन्दा चाहिँ ब्राह्मणवाद, मङ्गोलवाद हिन्दूको लागि अभिशाप
अँ अँ अँ
भन्ने एउटा किताब थियो। त्यहाँभित्र हेर्दाखेरि चाहिँ अहिलेको ब्राह्मणवादीको विचारको के हो त भनेको चाहिँ स्पष्ट त्यहाँ लेखेको छ, लेखिसकेको छ त्यतिखेर।
अँ अँ त्यतिखेरै उहाँ स्वामीले लेखिदिइसक्नु भएको थियो। अँ अँ
अब ब्राह्मणवादको अर्थ के हो भन्दाखेरि चाहिँ आफै लाउँ आफै खाउँ, कसैले मौकै नदिउँ, यस्तो यस्तो कुराहरू। आफै लाउँ आफै खाउँ, आफै मात्रै, आफ्नै मात्रै, सबै आफ्नै मात्रै, अरूको चान्सै नदिने, अरूको मौकै नदिने, यस्तो चाहिँ खालको ब्राह्मणवादको सिद्धान्त हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँबाट किताब लेख्दाखेरि चाहिँ त्यतिखेरको ब्राह्मणहरू जति आएर चाहिँ मलाई अब जेलमै कोच्ने मुड्दै हाल्ने यस्तो गर्ने जस्तो कुराहरू ब्राह्मणवादीको कुराहरू त्यो आएको थियो।
आए आएको थियो।
तर कुरो के भयो भन्दा चाहिँ हिन्दू महासङ्घको नेपालको केन्द्रीय उपाध्यक्ष कृष्णप्रसाद भुजेलले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ क्रिस्चियनहरूको आफ्नो विश्वास हुन्छ, हामी हिन्दूको आफ्नो विश्वास हुन्छ, तर पनि बोल्दै जाँदाखेरि लेख्दै जाँदाखेरि दुई चारवटा कुरा छिटफुट आउँछ। यस्तो कुरामा चाहिँ यति आपत्ति मान्नुपर्ने कुरा म देख्दिनँ भन्नुभयो।
अँ
हुनसक्छ हामी हिन्दूले पनि बोल्दाखेरि लेख्दाखेरि क्रिस्चियन दुई चार कुरा छिटफुट पेज पढ्न सक्छ।
अँ
अब क्रिस्चियन लेख्दा पनि हिन्दूले पढ्न सक्छ यस कुराहरू।
अँ
त यतिमै नै यति साह्रो हामी चाहिँ आपत्ति मान्नुपर्ने कुरा चाहिँ म देख्दिनँ भन्नुभयो उहाँले चाहिँ अब।
अँ
अनि त्यहाँदेखि उहाँले यो कुरा ल्याउनु भयो। अनि अन्तिमको जुन दिनमा चाहिँ उहाँको बिचमै अलिकति विवाद भयो।
विवाद भयो। पक्ष प्रतिपक्ष भयो उहाँ।
त्यो पछि उहाँको बिचमा नै उहाँको अलिकति अन्तर्द्वन्द्व हुन सुरु भयो।
अच्छा।
त्यहाँदेखि मलाई एउटा कुरा चाहिँ उनीहरूले के भन्नु लाग्यो भन्दा चाहिँ यस्तो यस्तो कुरा लेखिएको छ, अब तपाईँ के गर्नु छ त भन्दा हामीले त साह्रै चोट पर्यो किताबले भन्ने कुरो राखेँ अब मसँग, साह्रै पनि चोट पऱ्यो।
अँ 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 अँ
अब त्यसो भएदेखि अब म के गर्नु त तपाईँहरूलाई, होइन म के गर्नु त तपाईँलाई, मैले सत्य कुरो लेख्दा तपाईँलाई मनमा चोट लाग्छ भने मलाई माफ गर्नुहोस्।
अँ हजुर। अँ अँ
मैले सत्य कुरो लेख्दाखेरि तपाईँलाई चोट लाग्छ भने मलाई माफ गर्नुहोस्।
अँ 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 अँ
किन भन्दाखेरि म त्यति हिन्दू धर्मशास्त्र ज्ञाता त होइन, तर पनि व्यवहारिक रूपले हल्का फुल्का पढेको छु मैले पनि, अब महाभारत पढेको छु, रामायण पनि हेरेको छु, स्वस्थान हेरेको छु, दिव्य भगवत पढेको छु, यसो छिप्पोमा हेरेको छु मैले पनि।
अँ हजुर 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 हजुर
अब जे कुरो देखेँ त्यही कुरो म लेखेँ मैले।
हजुर हजुर हजुर।
अब र सत्य कुरो लेख्दा तपाईँहरूलाई मन दुख्छ भने माफ गर्नुहोस्।
अँ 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 अनि के भने त्यति भनेपछि?
त्यहाँदेखि त्यो भयो भयो सक्यो भनौँ, त्यो सक्यो कुरो त्यहीँ टुङ्ग्यो।
ए टुङ्ग्यो, समाप्त,
त्यहाँदेखि यता आजसम्म कुनै विवादले मैले छोएको छैन।
विवाद छैन। तपाईँ घरिघरि विवादमा आइराख्नुहुन्छ, फेरि तपाईँ पत्रकार पनि हुनुहुन्छ, नेपाल क्रिस्चियन पत्रकार सङ्घको कोषाध्यक्ष, महाप्रतिवाद साप्ताहिक पत्रिकाको समाचारदाता।
हजुर हजुर।
तपाईँले गड एन्जलको विषयमा एउटा समाचार लेख्नुभयो, त्यतिखेर पनि तपाईँको टाउको मोल तोकिएको हो? तपाईँलाई काट्न भनेर तयारी भएको भनेर चाहिँ हल्ला पनि के हो सत्य?
अब त्यो हल्लाहरू यताउता के के भयो त्यो सबै कुरो मलाई थाहा छैन।
अँ
त के चाहिँ भएको मलाई थाहा छ भन्दाखेरि चाहिँ जब कि गड एन्जलको विषयमा मैले लेख्दै लैजाँदाखेरि गड एन्जलको विषयमा पहिलादेखि नै म चाहिँ उसको गड एन्जलको जुन मुख्य उनीहरूको गुरु जो हुनुहुन्छ ओमनन्द, उहाँको विषयमा बचपनको अवस्थादेखि नै मैले सुनिल्याएको बुझिल्याएको र पछि एउटा गुरु जस्तो भएर विभिन्न अर्थ उपदेश दिने जस्तो भएर हिँडिराखेको अवस्थामा पनि मैले चाहिँ आफ्नै तरिकाले म हेरिराखेको बुझिराखेको म।
हजुर। अँ अँ
अनि त्यतिखेर त्यस्तो भएको हुनाले गर्दाखेरि मैले यो कुरा उसले चाहिँ कतिपय मान्छेलाई भ्रममा पार्ने जस्तो कुरा चाहिँ मैले देखेको छु। अब है कहिले के भने, कहिले यो भने, कहिले त्यो भने, कहिले के भन्यो होइन, के नआउने त्यस्तो कुरा देख्दाखेरि मैले उसको विषयमा लेखेँ मैले होइन, समाचार लेखेँ है, दुईपल्ट लेखेँ मैले समाचार त।
हजुर हजुर। क्लियर नहुने उहाँको। अँ समाचार लेखिदिनु भयो। अँ उहाँको बारेमा।
पहिलोपल्ट लेख्दाखेरि चाहिँ यसको पत्रिका छापिने पनि धरानमै हो र चाहिँ गड एन्जलको बेसी भक्त भएको ठाउँ पनि धरानमै हो।
धरानमै। अँ
अनि पहिलोपल्ट छापिँदाखेरि चाहिँ हाम्रो धरानको पत्रकार क्रिस्चियन पत्रकार सङ्घको अध्यक्ष गिदु लामिछाने जो हुनुहुन्छ नि, अनि उहाँलाई 50-60 जति फोन, धम्कीको फोन के के थुप्रै आएछ के।
हजुर। ए अँ
अनि त्यहाँ एकजनासँग चाहिँ भेट्नै पर्ने कुरा भयो क्या।
ए अँ
चौतारा एउटा चोकमा बसेर चाहिँ उहाँसँग भेट्नै, त्यो चाहिँ यो ओमनन्द धर्मको चाहिँ केन्द्रीय कि जिल्लाको होला हौ, जिल्लाको सदस्य पो भन्थ्यो कि जिल्लाको सचिव पो भन्थ्यो कुनै, त्योसँग भेट्नै पर्ने कुरा भएछ अरे।
हजुर। अँ अँ अँ
अनि भेट्नै पर्ने कुरा भइसकेपछि भेट्नु सल्लाह गरेँ।
अँ
अनि हाम्रो गिदोनजी पनि जानुभयो, अर्को साथी पनि आउनुभयो र बसेर चाहिँ गिदोनजीले भन्नुभयो पहिला नम्बरमा, होइन के सुन्नुभयो, कस्तो कुरा बुझ्नुभयो र तपाईँलाई यसो आक्रोशित हुनुभयो त भन्दाखेरि चाहिँ त्यो अर्को साथीले भन्नुभयो अरे, अब तपाईँको साथीले तपाईँको पत्रिकामा यसो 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 खालको हाम्रो धर्मलाई नभएको नभएको लेखेर नभएको हावाको तालमा कुराहरू चाहिँ सबै जोडजाड गरेर तानतुन गरेर लेखेर चाहिँ हाम्रो धर्ममाथि आँच पुर्याएको छ भन्ने कुरा चाहिँ भनेर के।
अँ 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 हजुर।
अनि तपाईँले पत्रिका साँच्चै पढ्नु भएको छ कि तपाईँको गुरुको विषयमा कतिको राम्रो याद छ तपाईँलाई भनेर उहाँले सोध्नुहुँदा चाहिँ अब पढिहालिन्छ नि, मैले त्यो साथीले भन्नुभयो अरे।
अँ
अनि हाम्रो गिदनतिर पत्रिका फुत्त गोजी निकाल्दा चाहिँ मजा पढेर सुन्नुभएछ अरे।
अँ अँ
त्यो बेलामा चाहिँ त्यो साथी छक्कै परेर चाहिँ ल हो आजसम्म हामीले यस्तो सुनेकै रहेनछौँ भनेर चाहिँ त्यो साथी छक्क परेर।
अँ
अनि हाम्रो गिदनजीलाई त उहाँले चाहिँ अब फेन्टा चाहिँ मासु चिउरा बेनेर बसेर बिदा गर्नुभएको थियो।
पार्टी।
अब त्यस्तो त्यस्तो कुराहरू भएको
तपाईँको लेखको कारणले गर्दाखेरि उहाँको आँखा खोले। तपाईँको एउटा पुस्तक, कुन पुस्तकमा पनि तपाईँले गड एन्जलको बारेमा लेख्नु भएको छ।
खोलेको। मेरो
एकजना ताप्लेजुङको बहिनीले त्यो पुस्तक पढिसके पछाडि उनले पनि त्यतिखेर यति चाहिँ काला करतुत रहेछ, यति चाहिँ छली काम गर्दो रहेछ भने पछाडि म आजैबाट यो गड एन्जलको जिम्मेवारी ठाउँबाट चाहिँ हटिदिन्छु, हटेको छु, हटे दाई भनेर मसँग कुरा गर्नुहुन्थ्यो। अहिले उहाँ सायद हङकङतिर हुनुहुन्छ होला। के त्यस्तो उहाँहरूको आँखा खोलिदिनु भयो?
अनि अर्को दोस्रो पल्टको कुरा भयो, त्यो चाहिँ 2015 को जनवरीमा ठुलो अन्तर्राष्ट्रिय महासम्मेलन उहाँहरूको धरानै हुने कुरा भयो हुन आँटेको थियो क्या।
उहाँहरूको गड एन्जलको धरानमा
अब 2015 को जनवरीमा पहिलो हप्तामा हुन आँटेको बेलामा चाहिँ अब 2014 को डिसेम्बर लास्ट हप्तामा चाहिँ छ्याप्पै धर्म छापियो। अब छापियो, त्यो त्यही विषयमा छापियो।
छापियो। तपाईँले नियतवश छाप्नुभयो कि त्यो के थियो तपाईँलाई? त्यो उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, मैले छाप्नुपर्छ भन्ने लाग्यो कि तपाईँले लेख्नु मन लाग्यो छापिदिनु
होइन, त्यो अब उनीहरूले त्यो त्यसो गर्नु भनेर छाप, मैले त्यसो गरेको पनि होइन, लेखेको पनि हालेको पनि होइन।
होइन?
तर उहाँ चाहिँ वास्तवमा कस्तो खालको मान्छे हुनुहुन्छ त, उहाँ सत्य चाहिँ हो कि होइन कि, यदि हामी मान्नु नसक्नुको कारण चाहिँ के के छ त अब भन्ने विषयमा स्पष्ट पार्नुको लागि मात्रै मैले त्यो पत्रिकामा दिएको थिएँ।
हजुर।
अनि त्यो पत्रिकाको कारणले गर्दा उहाँहरू धेरै आकर्षित हुनुभयो अरे, धेरै आकर्षित हुनुभयो अरे।
फेरि अर्को पटक पनि।
अनि त्यहाँदेखि त्यो हाम्रो महाप्रतिवाद पत्रिकाको अफिसमा ढुङ्गामुढा बर्साउने जस्तो आक्रोशित उहाँ हुनुभएछ अरे क्या।
अच्छा।
अनि त्यहाँदेखि अब एकजना साथीले चाहिँ त्यही समूहभित्र एकजना साथीले चाहिँ भन्नुभयो अरे, होइन यो ढुङ्गामुढा बर्साउनु भनेको एउटा गैर कानुनीको कुरा परिन्छ, यो काम गर्नु हुँदैन, बरु हामीले जसले लेखेको हो त्यो लेख्ने मात्रै बोलाएर हामी यहाँ सामु खडा गरेर उसँग स्पष्ट गरेर लिनु चाहिँ बरु बुद्धिमानी हुन्छ भन्ने कुरा गरेर चाहिँ त्यसमा सबैको सहमति भए पछाडि चाहिँ मलाई बोलाउने कुरा भयो क्या।
अँ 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 जानुभयो तपाईँ?
होइन, अनि बोलाउने कुरा भयो। अनि हाम्रो गिदनजीले यस्तो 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 कुरा हुँदैछ, तपाईँलाई यहाँ बोलाउनु पर्ने कुराहरू आउने आँटेको छ, तर तयारी हुनुपर्छ है भनेर उहाँले मलाई फोनमा भन्नुभएको थियो।
अँ अँ जानकारी गराउनु। अँ
मैले हुन्छ, त्यसको लागि म तयारी छु, सामग्री सबै छ। किन भन्दा चाहिँ ओमनन्दले बोलेको प्रवचनहरू, उसले छापेको पुस्तक पुस्तिकाहरू, क्यासेटहरू सबै मसँग छ क्या, प्रमाणमा सबै मसँग छ।
अँ प्रमाणहरू
त त्यसै त लेख्ने कुरा आउँदैन नि त, त्यो लेख्नुको एउटा आधार चाहिन्छ नि त, आधार।
लेख्ने हावामा त लेख्न भएन। हजुर हजुर।
अनि सबै आधार मसँग छ, म त्यसको लागि तयारी छु। त एउटा प्रश्न सोध्नुहोस् त्यो साथीहरूलाई चाहिँ। के प्रश्न सोध्नु त भन्दाखेरि चाहिँ ठिक छ, त्यो मान्छेलाई हामी बोलाउन सक्छौँ हामी यहाँ हामी खडा गर्न सक्छौँ, तर
अँ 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 अँ
उसले यदि गल्ती गरेको हो भने, नभएको नभएको लेखेको हो भने ऊ सजाय भोग्नुपर्छ,
अँ
फाइन तिर्नुपर्छ, सजाय भोग्नुपर्छ, त्यो निश्चय कुरा हो।
अँ अँ निश्चय। अँ
तर साँचो सत्य कुरो बोलेको छ, लेखेको छ भने, सबै लेखेको सबै प्रमाण पुर्याइदियो भने तपाईँहरू के गर्नुहुन्छ भनेर सोध्नु भनेर मैले चाहिँ भनेको उहाँलाई।
अँ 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 अँ
र त्यो कुरो भयो त्यहाँनिर उहाँले फोन गरेर अनि कसैले भेटेर बोलाउनु भयो कि बोलाउनु भएन, बोलाउनु भयो कि बोलाउनु भएन धुर्ले सोधी खोजी गरेको छ अरे कि।
अँ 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 उम्,
र त्यतिखेर उहाँले भन्नुभयो अरे, मैले सोध्नु भनेको कुरो नि ठिक छ, बोलाउन सकिन्छ, तर पनि अब उहाँले लेखेको कुरोमा सबै प्रमाण पुर्याउन सक्नु भएन भने फाइन तिर्नुपर्छ, सजाय हुनुपर्छ, जेल जानुपर्छ, त्यो निश्चित कुरा छ।
उम्, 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 उम्,
तर साँचो कुरो लेखेको छ, सबै कुरोमा एक एक प्रमाण पुर्याइदिइहालेको छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ त उहाँले सोध्नु भएछ।
उम्, उम्, अँ
त्यो बेला उहाँले बोल्नु भएन अरे।
त्यहाँदेखि त्यो कुरो सबै डिसमिस भयो, त्यो पनि सक्यो।
त्यो पनि सकियो। त्यसो भने तपाईँले जे लेख्नुहुन्छ त्यो चाहिँ प्रमाण, आधार, प्रुफ पुऱ्याएर लेख्नुहुन्छ। अब अलिकति हामी यो विषयभन्दा अलिकति बाहिरतिर जाउँ र पछिल्लो समयमा नेपाली इसाईहरूमाथि चाहिँ म ख्रिस्ट विरोधी हुँ भन्ने चाहिँ तपाईँको हाम्रो साथी हुनुहुन्छ अभिषेक जोशी, त्यस्तै गरेर चाहिँ भ्रष्टाचार अभियन्ता, भ्रष्टाचार विरोधी अथवा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले धेरै पटक इसाईहरूमाथि एउटा अभियोग लाउने गर्दछ अनि बाइबलको विभिन्न पाठहरूलाई एउटा एउटा शब्दहरूलाई निकालेर अनि यसैको बिचमा छलफल चल्दै गर्दाखेरि नेपाल क्रिस्चियन पत्रकार सङ्घका अध्यक्ष गिदोन लामिछानेले आफ्नो उहाँहरूले बोलिसकेपछि उहाँहरूको निम्ति अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति दिइसके पछाडि निकै चर्काचर्की भयो। तपाईँले पनि सामाजिक सञ्जालमा देखिराख्नु भएको होला।
हजुर, देखिरहेको छु।
तपाईँ नेपाली क्रिस्चियन पत्रकार सङ्घको उपाध्यक्षको नाताले अनि एउटा इसाई लेखक भएको कारणले, एउटा प्रचारक भएको कारणले तपाईँ उहाँहरूको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ त साधुज्यू?
त्यो चाहिँ यस्तो कुरो हो, दुईवटा कुरा एकैचोटि एउटै प्रश्नमा राख्नुभयो त त्यसलाई चाहिँ बेग्ला बेग्ला पारेर छुट्याएर भन्नुपर्ने कुरा हुन्छ है।
हजुर,
अब भ्रष्टाचार अभियन्ता भन्ने चाहिँ हाम्रो ज्ञानेन्द्र शाही हुनुभयो।
ज्ञानेन्द्र शाही। हजुर।
उहाँको विषयमा चाहिँ पहिला भन्नुपर्दा के छ त भन्दा चाहिँ अब उहाँहरू मैले बुझ्दाखेरि उहाँले पहिलो उहाँको जुन अभिव्यक्तिमा यो नेपालको राष्ट्रिय झन्डा जलाउने यो त्यो हाम्रो लामा भाइलाई जेल हाल्ने जस्तो उहाँको नाममा उजुरी डायरी दिने कुरो उहाँले गर्नुभयो र त्यो सँगै सँगै चाहिँ यो मङ्गोल अर्गनाइजेसन पार्टीको मान्छे जुन उर्ली राखेको विषयमा चाहिँ इसाईकरण भन्ने शब्द हाल्नुभयो क्या। अब इसाईकरण हाल्नुभयो। यो चाहिँ उहाँको यो बोल्नुको खासै कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ के भन्दा जनताले मेरो कुरालाई वाह वाह भन्दा सुनिदिन्छन्, के भन्दा नेपाली जनताले चाहिँ मलाई बेसी मेरो समर्थनमा आउँछ भन्ने कुरा मनमा सोचेर त्यो कुरा भन्नुभयो होला। त जे त्यो इसाई सम्बन्धमा छुनु नहुने कुरा वास्तवमा चाहिँ
सम्पर्कै टचै नभएको कुरा, सम्बन्धै नभएको कुरामा उहाँ बोलिदिनु भयो प्याचै।
नभएकै कुरा त्यहाँ चाहिँ बोल्नुभयो। यो विषयमा चाहिँ अब यो समाजवादी पार्टीको केन्द्र अध्यक्ष हाम्रो हुन्छ नि आङ्काजी शेर्पाले मजाले जवाब दिनुभएको छ क्या।
केन्द्रीय सदस्य।
केन्द्रीय सदस्यले मजाले जवाब दिनुभएको छ। के जवाब दिनुभएको छ भन्दा चाहिँ आङ्का के अरे हाम्रो ज्ञानेन्द्र शाहीले के देखेर यो कुरा भन्नुभयो त? किन भन्दाखेरि चाहिँ त्यो झन्डा जलाउँदै गर्दाखेरि चाहिँ त्यो झन्डा जलाउने भाइको हातमा बाइबल पनि थिएन, त्यो झन्डा जलाउनेको हातमा कृष्ण चलाउने क्रुस पनि थिएन। त के देखेर चाहिँ अब उसको हातमा बुद्धको विषयमा थियो, अब ऊ बुद्ध मार्गी नै हो नि त। अब के देखेर चाहिँ उसले चाहिँ अब इसाईकरण र हाम्रो बुद्धिस्टलाई कुरा भन्नुभयो त उहाँले अब भनेर उहाँले चाहिँ भन्नुभयो। उहाँले समाज सञ्जालमा मजाले भन्नुभएको छ कि अब त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ ज्ञानेन्द्र शाही उहाँले चाहिँ अब यो क्रिस्चियनलाई त्यो खालको एउटा क्रिस्चियनले नपचाउने खालको एउटा अभिव्यक्ति दिने यस्तो कुराहरू आरोप लगाउने भन्ने विषयको चाहिँ त्यही हो कि मैले के भन्दाखेरि चाहिँ जनताले मलाई समर्थन गर्छ भन्नेतिर मात्रै उहाँको सोचेको त्यो चाहिँ हो।
अभिव्यक्ति जनताले हाय
त्यो एउटा उहाँको एउटा कमजोरी सोचेको त्यो चाहिँ अब
सोच्नुहुन्थेन, त्यो भन्नुहुन्थेन।
त्यस्तो उसले कुनै धर्मले छुनै हुँदैन त्यसमा। अब उसको मुख्य विषय के हो त अब भ्रष्टाचार विरोधी होइन, भ्रष्टाचार विरोधको अभियन्ता उहाँ हुनुहुन्छ भनेर सबैले चिनेका छन् र त्यो विषयमा मात्रै जानुपर्छ।
भ्रष्टाचार विरोध।
भ्रष्टाचार जसले गरोस् होइन, त्यो भ्रष्टाचार गर्नेहरूको विरोधमा बोल्नुपर्ने हो, त्यस सम्बन्धी उहाँले अभियान चलाउनु पर्ने कुरा हो, त्यो विषयमा क्रिस्चियनमा सहयोग गर्ने कुरा हो।
बोलिराख्नु पर्यो।
तर उहाँले चाहिँ अब के कुरामा भकिएर त्यो कुरा भन्नुभयो। यो विषयमा उहाँले जे होस् अब उहाँबाट लेखेर फेसबुकमा लेखेर माफी माग्नुभएको कुराहरू पनि आउँछ है, उहाँले माफी माग्नु भएको कुराहरू पनि छ।
आएको छ। उहाँले माफी पनि माग्नुभयो।
भनेदेखि अब अर्को कुरा, एन्टिक्राइस्ट
एन्टिक्राइस्ट अभिषेक जोशी।
अभिषेक जोशी।
हजुर, यसको उहाँको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँ त डाइरेक्टमा त क्रिस्चियन विरोधी हौँ, क्रिस्चियन मुभमेन्टलाई अन्त गर्न म लागेको छु, यसरी उहाँले बोल्नु पाउनुहुन्छ, गर्नु पाउनुहुन्छ?
थाहा छ मलाई।
उहाँलाई संविधानले अधिकार दिएको छ साधुजी?
कसैले कसैको धर्मलाई विरोध गर्ने अधिकार संविधानले कसैले दिएको छैन।
हजुर, तर उहाँले त गर्नुभयो नि त।
अब त्यो चाहिँ त्यही हो। अब यो चाहिँ के हो त भन्दा चाहिँ उही ब्राह्मणवाद हिन्दूवादको कारणले उहाँले चाहिँ त्यो भन्नुभएको कुरा हो।
तपाईँले ब्राह्मणवाद हिन्दूवाद भनिराख्दा सबै हिन्दूहरू फेरि उहाँको समर्थनमा त छैन होला, ब्राह्मणहरू सबै त उहाँको समर्थनमा छैन होला।
ब्राह्मणवादमा चाहिँ के छ त भन्दा चाहिँ ब्राह्मणवादभित्र चाहिँ हिन्दूको चाहिँ अतिवाद छ नि त। अब हिन्दू अतिवाद
हिन्दू अतिवाद, ब्राह्मणवादभित्र हिन्दू अतिवाद, उहाँ चाहिँ त्यो पर्नुभयो हिन्दू अतिवादी।
अतिवाद हुन्छ। अब उहाँ चाहिँ त्यो लाइनको हो, हिन्दू अतिवाद हो। एउटा हिन्दू अतिवादीहरू छ बाउनाउने खालको पनि छ कोही कोही त।
हजुर,
एउटा कुरो तपाईँलाई याद छ छैन हौ, आफैले गोली हानेर क्रिस्चियन आरोप लगाउने मान्छे को थियो?
एक यहाँ इटरीमा होइन त, विराटनगरमा एउटा चाहिँ नि योगी समथिङ के हो उहाँको नाम मैले बिर्सेँ।
उहाँको नाम नै आएर बिर्सेँ त्यो। आफैले जिउमा गोली हानेर क्रिस्चियनलाई आरोप लगाउने खालको क्या।
यिनीहरू चाहिँ हिन्दू अतिवादी,
यो चाहिँ हिन्दू अतिवादीहरू चाहिँ अब। अनि हिन्दू ठिकै छ,
हिन्दू धर्म मान्नेहरू, गुरुहरू, धर्मगुरुहरू सही छन् होइन?
हिन्दूसँग हाम्रो केही गुनासो छैन होइन, बुद्धिस्टसँग गुनासो छैन, हिन्दूसँग गुनासो छैन, मुसलमानसँग गुनासो छैन।
हजुर हजुर
तर नभएको नभएको कुरा गरेर अतिवाद गर्नु चाहिँ हुँदैन क्या।
हजुर
किन भन्दाखेरि चाहिँ हाम्रो अभिषेक जोशीज्यूले त के भन्नुभएको छ भन्दाखेरि चाहिँ बाइबलको कुराहरू कतिवटा चाहिँ कुराहरू उहाँले भन्नुभएको छ होइन, पुरानो नियममा भएको कुराहरू र नयाँ नियममा चाहिँ के भन्नुभएको छ भन्दा चाहिँ त्यो प्रकाशको पुस्तक 21:8 जुन मूर्ति पूजा गर्ने मान्छेहरू, व्यभिचारीहरू, लोभीहरू, मतवालीहरू स्वर्गको हकदार हुने छैन भन्ने कुरालाई दाबी गर्नुभएको छ त्यसमा होइन।
हजुर हजुर
त्यो कुरो चाहिँ हिन्दूलाई भनेर ताकेकै होइन त्यो। अब त्यो हिन्दूलाई ताकेको होइन, मूर्ति पूजा गर्ने जो पनि हुनसक्छ कोही कोही मान्छेहरू अब होइन।
हजुर
अब अर्को कुरो के भन्नु सकिन्छ भन्दा चाहिँ त्यो किताबको कन्टेक्स्टमा चाहिँ, त्यो पदको कन्टेक्स्टमा चाहिँ भन्नु त सिधा कुरा हो, जसले परमेश्वरलाई, जसले आकाशको चन्द्र सूर्य तारा खोला नाला डाँडा काँडा पहाड सबै सृष्टि गर्यो, प्रकृतिको मालिक स्वामी जो हुनुहुन्छ परमेश्वर पिता, उहाँको इच्छा अनुसार नचल्ने, उहाँको वचन पालन नगर्नेहरू चाहिँ स्वर्गको हकदार हुने छैन भनेर चाहिँ बाइबलमा भएको कुरा हो। त्यो चाहिँ त्यो सबै समग्र सबै बाइबलको कुरा चाहिँ त्यो आउँछ। अब
हजुर।
त अब उहाँले चाहिँ के भन्नुभयो त्यो कुरोलाई लागेर चाहिँ त्यो चाहिँ अरू धर्मलाई मूर्ति पूजा गर्ने मान्छेले चाहिँ बेसी एउटा चाहिँ आवेशमा ल्याउने कुरा क्या त्यो चाहिँ। अब आवेशमा ल्याउने कुरा।
ए आवेशमा ल्याउने, अरू सबैलाई आवेशमा उठाएर धार्मिक युद्ध गराउने खालको उहाँको अभिव्यक्ति विचार।
अनि आङ्काजी शेर्पासँगको उहाँको त्यो बहसको समयमा पनि त्यही भन्दै हुनुहुन्छ, म क्रिस्चियन विरोधी हुँ भन्नुहुन्छ होइन।
हजुर
त आङ्काजी शेर्पाज्यूले जुन कुरा भन्नुभयो,
हजुर
तपाईँ क्रिस्चियनको विरोध गरेर
हजुर
तपाईँलाई पैसा पाक्छ मैले भन्नु के पनि छैन।
हजुर
तपाईँ क्रिस्चियनको विरोध गरेर तपाईँ पैसा पाक्छ भने, भत्ता पाक्छ भने होइन, त मैले भन्नु के पनि छैन भन्नुभयो। तर साँचो रूपले हो भने चाहिँ नेपालको होइन, नेपालको संविधानले दिएको सबै जाति अनि सबै धर्म, सबै भाषा, लिपि, संस्कार, संस्कृतिलाई संरक्षण
धर्म संरक्षण गर्ने।
गर्ने, सबैलाई समान रूपले व्यवहार गर्ने संविधानको कुरा हो होइन। संविधानको कुरा चाहिँ त्यो हो वास्तवमा चाहिँ।
हजुर हजुर
तर बुद्ध धर्मलाई मैले केही भनेको छुइनँ अरे,
किराँतलाई पनि केही भनेको छैन।
किराँतलाई पनि केही भनेको छुइनँ अरे, मात्र क्रिस्चियनलाई ताकेको उसले। अब त्यसको अर्थ के हो भन्दा चाहिँ उसको त्यसमा त कुटनीति छ। अब
कस्तो कुटनीति,
कुटनीति चाहिँ के हो भन्दा चाहिँ बुद्धलाई पनि
आफ्नो पक्षमा बनाउने, किराँतलाई पनि आफ्नो पक्षमा
आफ्नो पक्षमा मृत्यु बनाउने होइन, क्रिस्चियनलाई एक्लो पार्ने,
एक्लो बनाएर खेदाउने।
खेदाउने त्यो नै।
सम्भव छ त? खेदाउन सक्नुहुन्छ उहाँले? उहाँको यो अभियान सफल हुन्छ? के लाग्छ तपाईँलाई?
अब हिजो अस्तिको दिनमा, हिजोको दिनहरूमा चाहिँ पञ्चायती कालमा क्रिस्चियनहरू एउटा भर्खर एउटा एउटा हुँदाखेरि कतै पुलिसले कुटे पिटे, कतै जेल नेल हाले, कतै मुद्दा मामला हालेर त क्रिस्चियन बढ्दा बढ्दा यो अवस्थामा पुगे। अब क्रिस्चियनमा 30-35 लाख पुग्ने अवस्थामा भइसकेका छन्। अब संविधानले कानुनले उनीहरूलाई छुट दिइसकेको अवस्थामा त्यो कुरा चाहिँ म देखिँदैन।
हजुर,
त्यो चाहिँ अब त्यो चाहिँ उही हातकेराले घाम छेल्नु खोजे जस्तो कुरा मात्रै हो।
मात्रै हो, सम्भव छैन।
त्यो सम्भव छैन।
हजुर।
तर बाइबलमा के पाउँछ भन्दा चाहिँ बाइबलको जोसो ग्रन्थी 4 अध्यायको 3 र 4 पदमा हेऱ्यो भने संसारको देवले नन क्रिस्चियनको आँखामा पट्टी बाँधेका छन्, पट्टी बाँधेका छन्, जो कि ख्रिस्ट येशू नै परमेश्वर हो भनेर कसरी नजानुन्, कसरी नबुझुन्, नदेखुन् भनेर चाहिँ पट्टी बाँधिराखेको छ।
पट्टी बाँधेको छन्। अँ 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 अँ
त्यसले गर्दा चाहिँ अब अभिषेक जोशीज्यूले बाइबल सबै पढिपठाउँदा पनि त्यो बुझ्नुहुन्न,
उहाँको त्यो आत्मिकी आँखाको पट्टी खुल्दैन उहाँको, जबसम्म उहाँको आत्मिकी पट्टी खुल्दैन, आँखाको पट्टी खुल्दैन,
त्यो पट्टी खोल्दैन, खोल्दैन। त्यो बाइबल हजारपल्ट पढ्दा पनि काम छैन, बुझ्नुहुन्न, खालि नेगेटिभ।
बुझ्नुहुन्न, खालि नेगेटिभ मात्रै बुझ्नुहुन्छ। एन्टी क्राइस्ट हुनलाई उहाँलाई उत्प्रेरणा हुन्छ।
हो कुरो त्यस्तो हो।
अच्छा, के गर्नु पर्यो त उसको आँखा खोलिनको लागि चाहिँ?
उहाँको आँखा खोल्नेको लागि त परमेश्वरको इच्छा चाहिन्छ।
परमेश्वरको इच्छा।
किन भन्दा हामीले एउटा पुस्तक पुस्तिका पढ्न लैजाँदाखेरि चाहिँ हामी साधु किसानको किताबहरू पढ्यौँ होला, साधु चन्द्रजीको किताबहरू पढ्यौँ होला, र हामी साधु सुन्दर सिंहको किताबहरू पढ्यौँ होला। साधु सुन्दर सिंह भन्ने व्यक्ति सिख धर्मको पण्डित हो त। साधु सुन्दर सिंह चाहिँ सिख धर्मको पण्डित हुनु लागेको है, हुनु लागेको व्यक्ति हो।
हजुर,
अनि उनीहरूको क्रिस्चियनको एउटा छेउ आँखाले हेर्नु नसक्ने चाहिँ देखिन नसक्ने मान्छेहरू साधु सुन्दर सिंह चाहिँ।
हजुर हजुर,
र एक दिन साधु सुन्दर सिंहले बाइबललाई मट्टीमा चोबेर आगोमा जलाएछ क्या।
अँ
अनि त्यतिखेर यसो यो कुरा यो काम गर्दाखेरि यो मैले भन्दा मेरो बाबु खुसी हुनुहुन्छ होला भनेर ठानेर मैले बाइबल पुरा मट्टीमा चोबेर आगोमा जलाइदिएँ बाबा भन्दा चाहिँ बाबाले भन्नुभएछ क्रिस्चियनमा लाग्नु हुँदैन, ठिक छ कुराहरू, हामी लाग्दैनौँ, हामी आफ्नै धर्म छ, आफ्नै संस्कार छ, तर पनि संसारले मानेको एउटा धर्मशास्त्र ग्रन्थ हो त्यो बाइबल पनि।
अँ उम्, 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 उम्,
र त्यसरी आगो मट्टीमा चोबेर आगो लगाइहाल्नु चाहिँ हुँदैन थियो,
उम्,
त्यसो गरिहाल्नु चाहिँ हुँदैन थियो। उसको बाबुले भने पछाडि चाहिँ त्यो वचन त्यो शब्द उसको हृदयमा अलिकति पस्यो।
उम्,
अब पसिसके पछाडि चाहिँ अब उसले माथिबाट गएको इच्छा त्यो चाहिँ अब अनि भित्र चाहिँ एकदम उकुस मुकुस हुने, उकुस मुकुस हुने, के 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 अब अशान्ति होइन, अब थाम्नै नसक्ने स्थितिमा अब।
उम्, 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 उम्,
अनि साधु सुन्दर सिंहले एउटा कुरो भनेको एउटा याद आउँछ है, हे प्रभु येशू, तपाईँ साँचो सत्य हुनुहुन्छ भने म आज राति नै मैले तपाईँलाई मलाई चाहिँ आफ्नो बनाउनु, मलाई दर्शन दिनुहोस्, मलाई दर्शन दिनुहोस्, नभए म आत्महत्या मर्ने बेला भयो भनेर भन्दा चाहिँ साँच्चै परमेश्वरले दर्शन दिएर त्यो दिन साधु सुन्दर सिंह चाहिँ ख्रिस्टमा आएको कुराहरू आउँछ।
उम्, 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 अँ, अँ,
त्यो एउटा जीवनीको कुरा हो।
हजुर
बाइबलमा पढ्ने व्यक्ति एउटा पाउँछ नि त त्यो सावल भन्ने व्यक्ति होइन, अनि ख्रिस्टियन विरोधी, त्यो चाहिँ ख्रिस्टको चेलाहरूलाई ढुङ्गा हान्ने, चाहिँ सताउने, खेदाउने, के के गर्ने, समात लगेर चाहिँ उता चाहिँ पुलिस प्रहरी त्यहाँको त्यो जमानाको हाकिमले चाहिँ बुझाउने हो नि त।
हजुर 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 हजुर, अँ
तर त्यस्तो खालको महा क्रिस्चियन विरोधी, त्यसको छेउमा त अब अभिषेक जोशी के विरोधी हो त्यसको
अँ, तपाईँ त्यस्तो विरोध गरेको देख्नुहुन्न, त्यसले गर्दाखेरि अँ अँ
त्यस्तो त केही विरोधी पनि होइन। साधु किसान सिंह जस्ता व्यक्तिहरू अनि त्यो बाइबलमा नयाँ नियममा पढ्ने त्यो जुन छ नि त्यो सावल जस्ता व्यक्तिहरू त ख्रिस्ट येशूले आफ्नो राज्यमा ल्याउनु भयो भने अभिषेक जोशी त केही पनि होइन।
अँ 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 आउँछ एक दिन।
होइन, हाम्रो प्रार्थना त्यसमा अब हामी प्रार्थना गर्नुपर्छ।
ए, प्रार्थना चाहिँ गर्नु पर्यो। अँ,
परमेश्वरको इच्छामा कुनै कुनै कुरो पनि असम्भव छैन क्या।
असम्भव छैन। अँ
परमेश्वरले इच्छा गर्नुभयो भने त्यो एक घन्टा पछाडि एक मिनट पछाडि हुनसक्छ त्यो कुराहरू, त्यो के असम्भव छैन।
अँ अँ अँ,
तर यसको हामी समय पर्खिनुपर्छ, समय पर्खिनुपर्छ यसको लागि।
समय पर्खिनु पर्यो।
एउटा किताब निक्लेको थियो नि हो, तपाईँले भेट्नु भएन।
शैतानको कालचक्र भन्ने किताब,
राम्रो पढिनँ होला, देख्नु चाहिँ देखेँ मैले पुस्तक, तर पुरा पढिनँ।
शैतानको कालचक्र भन्ने किताबभित्र एउटा ब्याङ्क, त्यो धेरै धेरै अगाडिको कुरा होइन कि, त्यो चाहिँ आसामको तसरी भन्ने गाउँमा जन्मेको एउटा केटा 14 वर्ष पुगेपछि यो तन्त्र मन्त्र गर्ने, टुना मुना गर्ने एउटा तन्त्रधारीहरूले चाहिँ त्यसलाई किडन्याप गरेर लगेको।
हजुर हजुर।
किडन्याप गरेर लगेको, त्यो पनि केटीको हातमा गएको त्यो पनि।
अँ
केटीहरू हुनै खाने, त्यो मान्छे गरिब थियो। अब केटी चाहिँ हुनै खाने, अब तिमीलाई म लान्छु, तिमी यसो गर्छु त्यसो गर्छु, तिमी राम्रो गर्छु भनेर लगे पछाडि त्यसलाई चाहिँ अब लगेपछि त्यसलाई अब मान्छेको मासु खुवाउने, मान्छेको रगतहरू पिलाउने,
अँ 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 पुरै पिपासु।
पिपासु बनाइदियो अब त्यसलाई, खाना बनाउन नआउने होइन।
अँ अँ अँ
त्यसो गरेपछि त्यो मान्छेको मासु खाएपछि, मान्छेको त्यो रगत पिएपछि त्यो शैतानले उसको चाहिँ दर्जा, उसको चाहिँ एकदम प्रमोसन गरेर उच्च उच्च लाने हो।
ए अँ
त्यो पछि लास्टमा त 1 लाख शैतान सेनाको कमान्डर भएको कुरा पाउँछ त्यो।
ए त्यो पुस्तकमा रियल घटना।
रियल घटना त्यो हो।
अँ
गाउँ छ, ठाउँ छ, त्यहाँनिर गाउँ छ, ठाउँ छ, त्यो मान्छे आज मरेको छैन त्यो मान्छे हो।
अँ अँ अँ
धेरै अगाडिको कुरा होइन, 30-50 वर्ष भइसक्यो पनि छ यो घटना त।
अँ
अनि त्यस्तो मान्छे शैतानको 1 लाख शैतान सेनाको कमान्डर हो त। अब त्यो मान्छे त पछाडि फेरि प्रभुले आफ्नो राज्यमा ल्याउनु भयो भने अभिषेक जोशी त के हो र?
के हो? अब अभिषेक जोशीको विषयलाई यहीँ राखिदिउँ। हाम्रो तपाईँको विचार अनुसार अभिषेक जोशी प्रभुले चाहनुभयो भने एक दिन प्रभुमा आउनुहुन्छ। अब हामीको समय अन्तिम अन्तिमतिर आइसकेका छौँ दाजु। अनि तपाईँमा अर्को एउटा असल अभियोग पनि लाग्ने गरेको छ क्या, तपाईँ लेखेरै पुस्तक बेचेरै धनी हुनुभयो, जमिन किन्नुभयो काँकडभित्तामा, घर बनाउनु भयो भन्छ नि, संक्षिप्तमा के हो त यो?
त्यो त यस्तो कुरा हो, मान्छेले किताब लेख्नुभन्दा पहिला म कसको लागि लेख्दैछु, मेरा पाठक को हो, म के को लागि लेख्दैछु, म के को लागि लेख्दैछु, म कसको लागि लेख्दैछु, यो किताब पढ्ने मान्छे के हुन्छन् भन्ने कुरोलाई पहिला झलझली देख्नु पर्यो।
अँ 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 देख्नु पर्यो।
यो आँखाले त यो वरिपरि मात्रै देख्छ, तर अर्को चक्षु आँखाले त संसार देख्छ क्या।
अँ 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 चक्षु आँखाले देख्नु पर्यो।
अर्को चक्षु आँखाले चाहिँ संसार देख्छ क्या, त्यो आँखाले चाहिँ हेर्नु पर्यो।
अँ अँ अँ
र पहिलो नम्बरको कुरो के हो त भन्दाखेरि फेरि बाइबलमा हामी लेखेको पाउँछौँ, मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा, पहिला उहाँको राज्य खोजी गर, उहाँको धार्मिकतामा,
हजुर हजुर, धार्मिकताको खोजी गर।
पहिला उहाँको राज्य खोजी गर, उहाँको धार्मिकतामा, अरू सबै थोक थपिनेछ।
अँ अँ अँ
त्यसले गर्दाखेरि आज परमेश्वरको राज्य चाहिँ कसरी सबै जाति हृदयमा पुर्याउन सकिन्छ त भन्ने कुरोलाई नै सम्झेर, मनमा सोचेर होइन, त्यो विषय एकाग्र भएर किताब लेख्ने कामहरू, परमेश्वरको राज्यलाई विस्तार गर्ने विषयको कुराहरू लेख्दै लैजाँदाखेरि त्यो सबै कुरो माथिबाटको आशिषको कुरा हो त्यो।
अँ अँ
अब तपाईँलाई थाहा छ, अघि पनि भनिसकेको छु, म धेरै पढे लेखेको मान्छे होइन, बाइबल ट्रेनिङ गरेको मान्छे पनि होइन, सेकुलर शिक्षा धेरै पढेको मान्छे पनि होइन म।
हजुर। होइन।
तर मेरो सो अध्ययनबाट
स्वाध्ययनबाट मौलिक लेख,
मौलिक लेख परमेश्वरसँगको मेरो नजिकता, परमेश्वरसँगको मेरो नजिकता, उहाँसँगको मेरो एकदमै दह्रो सम्बन्ध होइन को कारणले गर्दाखेरि र उहाँको वचनलाई हेरेर विश्वास गरेर होइन, यो त केही काम गर्ने कुरा होइन रहेछ।
गहिरो सम्बन्ध, नजिकता। हजुर हजुर हजुर। अँ
अब धेरै मान्छेले के कुरो सोध्छु भन्दा चाहिँ म यो चाहिन्छ, त्यो चाहिन्छ, ऊ चाहिन्छ, यो भौतिक सुविधाको कुरा धेरै मान्छेले आशा गर्छन् र माग्छन् पनि। तर त्यो कुरामा हामी, मेरो कुरा है, अब म त्यो विषयमा कसैलाई म केही पनि परमेश्वरसँग माग्दिनँ। म एउटै कुरो मात्रै माग्छु, म परमेश्वरको राज्य कसरी सबै जाति हृदयमा पुर्याउन सकिन्छ, त्यो बुद्धि त्यो ज्ञान मात्रै मेरो माग हो, त्यसको मात्रै मेरो खोजी हो क्या।
अँ परमेश्वरसँग। अँ
त्यो लेख्दै जाँदा लेख्दै जाँदा किताबहरू चल्दै गयो, धेरै पाठकहरू धेरै मन पराइदिनु भयो।
अँ
अनि अघि पनि जुन सुन्नुभएको थियो नि, मेरो बजार कहाँ हो त अब, मेरो बजार व्यवस्थापन कहाँ हो त अब भन्दा मलाई लाग्छ नेपाली नपुगेको ठाउँमा त मेरो किताब पुगेन होला, होइन?
हजुर। त्यत्रो व्यापकता छ तपाईँको बजार।
अब चाइनामा मेरो किताब गयो कि गएन म भन्नु सक्दिनँ। अनि अरू ढङ्ग अब उत्तर कोरियामा गएन होला, गयो कि भन्न सक्दिनँ। तर जहाँ जहाँ नेपाली पुगेको छन् त्यो सबै मेरो किताब पुगे,
विश्व बजार तपाईँको बजार।
पुगे। जहाँ जहाँ नेपाली छ सबै ठाउँ मेरो किताब पुगे। कति ठाउँ फोन पनि आउँछ, होइन, फोन आउँछ, के आउँछ के आउँछ। खालि इन्डियातिर, अब इन्डिया त मेरो बजारै हो, नेपाल मेरो बजारै हो, होइन? त यो सबै कुरा चाहिँ अहिले यो कोरोनाले गर्दाखेरि अलिक बिग्रियो क्या समस्या त।
अब दाजु भावी योजना संक्षिप्तमा, हामीसँग समय एकदमै कम छ। तपाईँको भावी पुस्तकहरू कुन आउँदैछ र के गर्दै हुनुहुन्छ छोटोमा?
अब मेरो एउटा किताब आउँदैछ, एउटा किताब चाहिँ अजम्बरी माया कस्तो हुन्छ, साँचो जिउँदो प्रेम कसको हुन्छ।
चाँडै पढ्न पाउँछौँ हामी।
अब त्यो किताब लेखिँदैछ त अहिले अब विभिन्न कारणले गर्दाखेरि यो किताब लेख्दाखेरि नि त्यो अब किताब नै दुईवटा तिनवटा थुप्रै धारमा हुन्छ। अब यो किताब लेख्दा अब खोजमूलक किताबहरू चाहिँ एउटा कुरो भयो, यो नयाँ सिर्जनाको किताब जुन हुन्छ नि त, यसले चाहिँ अलिक सोचेर लेख्नुपर्ने कुरा हुन्छ।
हजुर हजुर।
भोलि गएर चाहिँ यसले अब हाम्रो क्रिस्चियनहरू पनि अतिवादी हुन्छ कि कतिवटा कुरा त अब अतिवादी साँघुरो विचार भएको एउटा एक खालको हुन्छ, एउटाले फराकिलो विचार भएको हुन्छ, एउटाले बृहत् सोच्ने मान्छे हुन्छन्। अब साँघुरो विचार हुने मान्छेको लागि त त्यो किताब पचाउनु गाह्रो पर्छ फेरि। अब तर फराक विचारमा हो भने चाहिँ त्यो कुरा पचाउन सक्छ।
अच्छा।
अब मौरीले के फुलकै भन्दा रस ल्याउँछ त?
ल्याउँदैन,
मौरीले संसार घुम्नु गएपछि त के के ल्याउनु, मैला कचरासम्म भेला गरेर ल्याउँछ, त्यो मिठो फुलो बनाउँछ।
ल्याउँछ।
हो त्यस्तै हामी पनि जो मण्डलीमा बेसी बोल्ने व्यक्तिहरू हुनुहुन्छ, हामी लेख्नेहरू छौँ, हामीले पनि राम्रै राम्रो राम्रै राम्रो राम्रै राम्रो कुरा मात्रै होइन, नराम्रो कुरा कसरी हुन्छ त्यो कुरा बुझेर लेख्नुपर्ने कुरा हुन्छ क्या। हो त्यसले गर्दाखेरि चाहिँ कतिवटा कुरो चाहिँ मण्डलीले पचाउन सक्ने कि नसक्ने त्यो कुराहरू भोलि गएर भन्ने कुराहरूमा अड्किरहेको छ। अब
अड्किराखेको छ, चाँडै आउँछ,
चाँडै आउँछ भन्ने कुरा हो त अब त्यो अब भन्नु सकिँदैन, अध्ययन गर्दैछु।
अध्ययन गर्दै हुनुहुन्छ। धन्यवाद दाजु कुमार फेजङज्यू, लामो समय को बावजुद पछाडि भेटघाट भयो र हाम्रो गोठालो अनलाइन टिभीलाई तपाईँले यो तपाईँको बहुमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। हाम्रो बहस पनि निकै लामो भइसकेको छ, विभिन्न विषयमा हामीले उठान गऱ्यौँ र तपाईँसँग जति बहस गरे पनि गरिरहँ जस्तो लाग्छ, कहिले सकिँदैन। तर पनि हामी अर्को श्रृङ्खला लिएर तपाईँको बहससँग फेरि पनि जोडिनेछौँ र आजलाई भने म तपाईँले यो तपाईँको बहुमूल्य समय हाम्रो गोठालो अनलाइन टिभीलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जय मसीह।
नमस्ते।